बाबा। उच्चमा हामीले न्याय नपाउँदा सर्वोच्चमा गयौँ, जब फिल्म चल्दै गयो। यो तपाईँको समाजको विषय हो, यो होइन समुदायको विषय हो, यसलाई गम्भीर तरिकाले लिइदिनु पर्यो। फिल्म चलि नै रहेको छ, खुल्लमखुल्ला बेइज्जत हाम्रो बजारीकरण भइरहेछ, खुल्लमखुल्ला रेप भइरहेछ भन्दा
तर एउटा कुरा के भने जस्तो कलाकारहरूले चाहिँ स्याटार हान्ने पनि आफ्नो कला देखाउनुहुन्थ्यो भनेपछि।
स्वतन्त्रतामा पनि त एउटा सीमा र लिमिटेसन त छ होला नि बाबा। मैले पनि एउटा मानव अधिकार हो भने मैले आफ्नो अधिकार मैले गरिरहेको छु, मेरो पनि एउटा लिमिटेसन छ नि त। मेरो अधिकार छ भने एउटा लिमिटेसन छैन, सीमा छैन। स्वतन्त्र र अभिव्यक्ति कलाको स्वतन्त्र जुन भन्नुभयो तपाईँले, अभिव्यक्ति स्वतन्त्रको जुन उहाँलाई अधिकार छ कला क्षेत्रमा, त्यो पनि सीमा र लिमिटेसन त छ नि त बाबा। तपाईँको क्यारेक्टर, कुनै व्यक्तिको क्यारेक्टरलाई तपाईँले देखाउनुहोस्, कुनै यौनकर्मीको क्यारेक्टर देखेर तपाईँले फिल्म बनाउनुहोस्, ल उमावादीकै फिल्म हो भन्नुहोस् तपाईँले, जो उमावादीले कथा दिएको छ भनिएको छ उमावादीकै फिल्म बनाउनुहोस्, जो हन्नाले आएर भनेको हन्नावादीले आएर यो अदालतमा यो फिल्मको पक्षमा बोलिरहेको हन्नाको फिल्म बनाउनुहोस्, हन्नाको कथा बनाउनुहोस्, हन्ना बजार लेख्नुहोस्, उमा बजार लेख्नुहोस्, तपाईँले हन्नाको बामाले बेचेका थियो छोरीलाई भन्नुहोस्, बरु उमाले आफ्नै छोरीलाई बेचेका थियो भनेर लेख्नुहोस्। तर समुदायलाई जुन गर्विलो इतिहास बोकेका हाम्रा पुर्खालाई यसरी देखाउन पाइन्छ? यो पाइँदैन नि त।